यो बाढीले यहाँ पुल कता गायब बनायो केही थाहा छैन। यो बाटो हो, पारी बाटो, यता वारी। हेलो साथीहरू, नमस्कार। फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ। हाम्रो देश नेपाल चाहिँ एकदमै अकल्पनीय अवस्थामा गुज्रिएको अवस्थामा हाम्रो गाउँ चाहिँ यस्तो छ, हेर्नु होला। यो 30 फिटे बाटो हो, हेर्नुहोस्। हाम्रो यो कति बिजोग छ भन्ने कुरा यो तपाईँले भिडियो हेरेर नै पत्ता लगाउनुहुन्छ। अब यस्तो बस्तीमा बारम्बार पानी परेर एकदमै बिजोग भएको अवस्था। आज 2022 साल भाद्र 27 गतेको अवस्था। यो तल तपाईँ हेर्नुहुन्छ सक्नुहुन्छ, यो सबै रोड हो। रोडमा बाढी पसेर बिजोग भएको अवस्था छ। यो चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 5 स्थित मसाने खोला फुटेर अथवा बढेर गाउँ नै डुबान भएको अवस्था छ। तपाईँलाई म यो सम्पूर्ण यहाँको अवस्था बारेमा देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्,
यता यता हाम्रो देखाइदिनुहोस्, यता यता हाम्रो बिजोग भइरहेको छ।
यहाँ अब यो यहाँ दोकान छ।
यता हेर्नुहोस् त, हाम्रो हर्क साम्पाङजी केही गरिदिनु पऱ्यो हाम्रो लागि। यता हेर्दा पुल बनाइदिनु पऱ्यो।
हर्क साम्पाङ त प्रधानमन्त्रीको अभिलाषा लिएर अब काठमाडौँमा छ भाइ, के गर्नु?
हजुर, अब म त सानै छु, धेरै बोल्नु भने फेरि विरोध गर्छु।
बोल्नुपर्छ, बोल्नुपर्छ, प्रजातन्त्रमा बोल्नुपर्छ, तर सभ्य भाषामा। गाली चाहिँ गर्नु भएन, विरोध चाहिँ गर्नु पाइन्छ। हाम्रो मेयर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्ने अभिलाषामा काठमाडौँमा गएर बसिरहेको अवस्थामा हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 5 को अवस्था चाहिँ यस्तो छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यहाँ पानी पनि आएको छैन, शिरमा पानी आएर तपाईँहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द महानुभावहरू, अब हामीले यो अवस्थामा के गर्ने हो, कसलाई भन्ने हो? अब यो सरकारविहीन अवस्था छ। यहाँ सङ्घीय सरकार त छैन, प्रदेश सरकारको अवस्था के हो कसैलाई थाहा छैन। अहिले सम्पूर्ण सिडिओ कार्यालयले नगरपालिका पनि ओपन नगर्नु भनिरहेको छ। नगरपालिका खुल्ला नराख्नु होला, अथवा सरकारी कार्यालयहरू जुन चाहिँ संवेदनशील सरकारी कार्यालयहरू ओपन नगर्नु भन्नुभएको छ। अब हाम्रो चाहिँ अवस्था यस्तो छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु होला। यो अब यो कसले सम्हाल्ने? अब हामीले कहाँ गुहार गर्नु जाने अथवा हामीले कुन निकायमा गएर सम्पर्क गर्ने हो? तपाईँहरूले पनि एकपटक भनिदिनु होला। सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरेर यहाँको अवस्थाको बारेमा बुझिदिन हुन म यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ माथि अहिले हामीले यो यहाँ गाउँ स्तरबाटै टिएलओको मिटिङ बसेर हिजोदेखि यो खोलालाई आफै उत्खनन गरेर च्यानलिङ गरेर अलिकति बाटो बनाउँ भनेको, तर यहाँ खोलाबाट गिटी निकाल्दा निकाल्दै पानी बाढी आएर फेरि पनि सम्पूर्ण गाउँले ध्वस्त बनाएको अवस्था छ। यहाँ घरभित्र पानी पसिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ अब यो पानीले काम गर्न नसकेर डोजरहरू त्यहाँ स्थगित राखिएको छ, ट्रिपरहरू पनि यहाँ स्ट्यान्डबाई राखिएको छ, तर यहाँ केही उपाय लागेन, हाम्रो केही उपाय लागेको छैन। तरै पनि म के भन्न चाहन्छु भने हाम्रो मेयरज्यू श्री हर्क साम्पाङ काठमाडौँ भए पनि यहाँको अवस्था कस्तो छ भनेर हेरिदिनु होला। हुन त उहाँलाई यहाँको अवस्थाको बारेमा थाहा छ, यो बारम्बार दुःख दिने खोला हो। अब तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ डोजरै फस्ला जस्तो छ, डोजर गइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँको अवस्था यस्तो छ। अब यो खोला फुटेर यहाँ यता गएको छ, यो गाउँ ध्वस्त बनाइसक्यो। गाउँमा पुरै खोला बगिरहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। तर पनि अब यहाँ डोजर चाहिँ लगाइराखेको छ, यो डोजरले राम्रो काम गर्नु नसकेको अवस्था बाढीले गर्दा यताबाट खोलेर तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यहाँको जर्जर अवस्था। अब हामीले कसलाई भन्ने, कहाँ रिपोर्ट गर्ने केही थाहा छैन। पुलिसहरू पनि एक्टिभ छैन अहिले, पुलिसहरूलाई पनि आफ्नै समस्या छ।
उहाँहरू आफ्नो प्रहरी कार्यालयदेखि बाहिर निस्किनै भएको छैन। बजारभरि आर्मी मात्रै छ, नगरपालिका एक्टिभ छैन। नगरपालिका मैले अघि पनि भने सिडिओ कार्यालयको आदेशमा अहिले कुनै पनि संवेदनशील सरकारी कार्यालय चाहिँ ओपन नगर्नु भन्ने निर्देशन बमोजिम अहिले नगरपालिका पनि सुचारू छैन। हाम्रो श्रद्धेय मेरो श्री हर्क साम्पाङ प्रधानमन्त्रीको अभिलाषामा काठमाडौँमा बसेर स्ट्याटस मात्रै लेखिरहनु भएको छ, तर यहाँको अवस्था यस्तो छ। गाउँतिर पसेर घरहरू क्षति गरेर, बाटोहरू क्षति गरेर पस्ने स्थिति छैन। तैपनि यहाँ डोजरले पानी चाहिँ एकतिर लाने कोसिस गरिरहनु भएको छ, सफल भइरहेको छैन। किनभने ठाडो खोला छ यहाँ, एकदमै ज्यादा रोडा र बालुवा ल्याउने हुनाले। यहाँको अवस्था हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। अब यो घरको अवस्था देख्नुहोस्, हेर्नुहोस्, यहाँ घरको अवस्था यस्तो छ। घरदेखि बाहिर निस्केर आजभन्दा 10 वर्ष अगाडिको समस्या हो। हाम्रो धरान उपमहानगरपालिकाको मेयर श्री हर्क साम्पाङज्यूको सबै कुरा राम्रो भए पनि यो खोला ठेक्का नलाउने भन्ने कुरा चाहिँ अवस्था हेरेर भन्नु पर्थ्यो। जहाँ खोला खनिरहेको छ हो त्यहाँ चाहिँ ठेक्का नलगाउने, तर खोला जहाँ चाहिँ अलि उकासेर गाउँ बस्ती नै बर्बाद गर्ने खोलाहरूमा चाहिँ ठेक्का लगाइदिएको भए यो अवस्था हुन्थेन। अहिले उहाँले कुनै पनि खोलामा बालुवा गिटी झिक्न अनुमति दिनुभएको छैन। यो 2 वर्ष 3 वर्ष अगाडिदेखिको कुरा हो। यहाँ बालुवा र गिटी यति धेरै आएको छ कि अब यहाँ खोला तर्ने अवस्था रहेन, कहाँदेखि जाने हो? यहाँ हेर्नुहोस्, अब तपाईँहरूलाई म देखाउँछु, यो यहाँदेखि फुटेको पानीले कहाँसम्म असर गर्छ भनेर यो तपाईँलाई बस्ती देखाउँदैछु। यो बस्ती यहाँदेखि उता चाहिँ पुरै घना बस्ती छ, बस्तीमा पसिसकेको अवस्था। यो यहाँ हेर्नुहोस्, यहाँ स्काभेटर डोजरले प्रयास गरिरहेको छ यो खोला फर्काउनलाई, तर पनि सकिरहेको छैन। पुरै फुटेर आधी पानी यता गइसकिसक्यो। हेर्नुहोस्, यहाँको ताजा दृश्य हेर्न सक्नुहुन्छ। धरान 5 स्थित मसाने खोला। यो चाहिँ धरानको भानुचोकदेखि 2 किलोमिटर पूर्वपट्टि पर्छ, नजिकै हो। बहरकोटदेखि 200 मिटर पूर्वपट्टिको यो सानो खहरे खोला। यो बिस्तारो बस्तीहरू बढ्दै गए पछाडि, यहाँ सहरीकरण बढ्दै गएपछि सम्पूर्ण यो नाला ढलहरू चाहिँ यो खोलामा मिसाएको कारणले पनि यो पहिलाभन्दा ठुलो आउन लागेको हो। एउटा कारण त्यो हो। अर्को कारण चाहिँ मैले बारम्बार भन्ने गर्छु, यो माथिको डाँडा भनेको चाहिँ दानामारी भन्ने डाँडा जाने बाटो खन्दाखेरि जति पनि निस्केको माटो थियो त्यो चाहिँ यो खोलामा खन्याएको हुनाले त्यो प्रत्येक वर्ष पहिरो आउँछ, त्यो पहिरो सफा गर्दा फेरि खोलामै खनाइन्छ। योतिर पनि ध्यान जाओस्, हो त्यही माटो खनेर खोलामा हालेको हुनाले त्यो खोला बढेपछि त्यो माटोहरू, लेदोहरू, गिटी बालुवा त्यो सबै यता ल्याएर थुपार्छ। यो चाहिँ दीर्घकालीन समस्या समाधानको लागि प्रत्येक वर्ष त्यहाँ पहिरो गए पछाडि स्क्याभेटर गएर बाटो बनाउँदा चाहिँ ट्रिपरमा हालेर अलिक सुरक्षित ठाउँमा राखिदिन हुन पनि म यही भिडियो मार्फत अनुरोध गर्न चाहेँ। अब यहाँको अवस्था हेरिहाल्नुभयो, यो खोला हो कि के हो? यहाँ त यस्तो अवस्था भएको छ कि खोला चाहिँ बाटो जस्तो, बाटो चाहिँ खोला जस्तो भएको अवस्था छ। अब यो कति उच्चा खोला भन्नु होला, यो यहाँभन्दा 10 फिट गहिरो खोला हो यो। यो माटो बालुवा गिटी भरिएर यस्तो भएको अवस्था। अब तपाईँले देखिहाल्नुभयो, डोजरले पनि सकेको छैन यो खोला फर्काउनलाई। यो खोला गएर सिधै बस्ती पसेको अवस्था हो। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो घरहरू पुरै क्षति भएको छ। यो घरभित्र पुरै पानी पसेर हिलो हिलो भएको छ। यो पल्लो घरभित्र, यो घरभित्र पनि पानी पसेको अवस्था हो।
अब यहाँ हामीले ठुलो ठुलो हेर्नु बाहेक हामीले केही पनि गर्न सकेनौँ, डोजरले पनि केही गर्न सकेन। अब यहाँदेखि पारी पारी गएको छ। यो डोजरले बिचमा च्यानलिङ गरिरहेछ, तर यत्रो ठाडो खोलामा नसक्दो रहेछ डोजरले पनि च्यानलिङ गर्नु खोजिरहेको अवस्था छ। अब हामीले गुहार्ने कहाँ हो तपाईँहरूले एकपटक भनिदिनु होला। हाम्रो अभिभावक भनेको धरान उपमहानगरपालिकाको मेयर श्री हर्क साम्पाङ प्रधानमन्त्री भन्दै प्रधानमन्त्री बन्छु भन्दै काठमाडौँ घुमिरहनु भएको छ। दिनमा 50-60वटा स्ट्याटस लेख्नुहुन्छ। उहाँबाट नै उपाय भएन। हामीले वडामा फोन गर्दा पनि वडाको अवस्था त्यस्तै छ। उपमेयर पनि अहिले केही अधिकार नभएको अवस्था हो उपमेयरलाई पनि। यहाँ हेर्नुहोस्, यहाँ आफ्नो घर बचाउनुलाई स्थानीयहरू कसरी दिलो ज्यान दिएर यहाँ खोला छेकिरहनु भएको छ आफ्नो घर बचाउनलाई। अब यहाँदेखि गयो यो खोला यता, यहाँदेखि उता चाहिँ खास घना बस्ती हो। यो बस्तीमा हेर्नुहोस् सबै गाउँले निस्केर भागारे भाग यहाँ खोला हेर्नु यस्तो अवस्था छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ यो खोला माथि डोजरले अघि पनि भने काम गरिरहेछ, तर च्यानलिङ गर्नु सकेन। सो यो खोलाको क्षति चाहिँ कस्तो छ भन्दाखेरि अब यो बकैदा 30 फिटको रोड हो। 30 फिटको रोडमा यो तरिकाले यहाँ खोला बगेको छ। यहाँ हेर्नुहोस् गाडीको अवस्था, यो बाटोभरि खोला कुदेर यो बाटोमा यहाँ गाडी होइन मान्छे हिँड्न नसक्ने अवस्था भएको छ। यो खोला एरिया हुनाले अलिकति कम बस्ती हो। यहाँदेखि अगाडि चाहिँ धेरै बाक्लो बस्ती छ, लगभग 1000 घर होला यो खोलाले इफेक्ट गर्ने बस्ती। यहाँ हेर्न सक्नुहुन्छ गाउँलेहरू, यो घरको चेपदेखि हेर्नुहोस्, घरको चेपदेखि यसरी आइरहेछ पानी। यो गाडी यहाँ फसेको अवस्था हो। ल आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो गाउँको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ अब के गर्न सकिन्छ, यो खोलालाई कसरी पटाउन सकिन्छ, आफ्नो घर कसरी बचाउने भन्ने हिसाबमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी निस्किनु भएको छ। यहाँ रमित भएको अवस्था छ घरभित्र पसेर। अब हेर्नुहोस् यहाँको अवस्था। अब त्यो अघि पर मसाने खोला चाहिँ अलिकति खोलाको छेउ हुनाले अलिक बस्ती पातलो हो। अब हामी आइपुग्यौँ घना बस्तीमा। यहाँ चाहिँ एकदमै ज्यादा बस्ती छ। यो बस्तीले यसरी असर गरिरहेछ कि ल चिन्नुहोस्, यो खोला हो कि यो रोड हो। यो बकाइदा यो 30 फिटे रोड हो, ड्रेन पनि बनिसकेको, पिच गर्न रेडी भएको रोडको अवस्था यस्तो छ। हेर्नु यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँ, यहाँदेखि 2 किलोमिटर तलसम्म जान्छ यो रोड। तर पनि यस्तो अवस्था छ कि अब यो तपाईँहरू यहाँको बस्ती हेर्न सक्नुहुन्छ। यस्तो घना बस्तीमा यस्तो जङ्गल भएको अवस्था, यस्तो बाढी पसेर एकदमै बर्बाद परिरहेको अवस्था छ। न हामीले कहीँ जाने निकाय छ अहिले, राज्यसम्म नै पुरा शून्यमा भएको अवस्थामा हाम्रो गाउँमा यस्तो धेरै यो प्राकृतिक प्रकोप बाढी पहिरो यस्तो धेरै छिरिया छ। अब यसलाई हामीले कसरी समाधान गर्ने, कहाँ जाने, के गर्ने भन्ने कुरा एकदमै अन्यल भएको अवस्था म तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँदेखि एकदमै तल घना बस्ती हो। यो सबै घरै घरले भरिएको ठाउँमा यसरी खोला पुगेको छ। सम्पूर्ण गाउँलेहरू आफ्नो घर बचाउनलाई बाहिर निस्किनु भएको छ। आफ्नो घरभित्र पस्छ कि भनेर बाहिर निस्केर बचाउने अभियानमा हुनुहुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ तल घरभित्र पस्छ कि भनेर आफ्नो घर आफै जोगाउँ भन्ने अभियानमा लाग्नु भएको छ। न हाम्रो अहिले नगरपालिका एक्टिभ छ।
न नगरपालिका एक्टिभ छ, न राज्य नै शून्यको अवस्थामा गएको छ। राज्यविहीन भएको अवस्थामा प्रकृतिले पनि यस्तो तरिकाले हामीले ठगिरहेछ कि हामी कहाँ जाने, कहाँदेखि अब विपद व्यवस्थापन बोर्ड कुनसँग कुरा गर्ने, कसरी गर्ने। सम्पूर्ण नगरपालिकाको स्काभेटर र डोजरहरू अहिले बन्द गरेर राखिएको छ। अहिले अलिकति अवस्था नसुध्रेको कारणले गर्दाखेरि देशको अवस्था अलिकति सङ्क्रमणकालीन भएको हुनाले अहिले सरकारी एकदम संवेदनशील सरकारी कार्यालयलाई सिल जस्तै गरेर राखेको छ। बाहिर ननिकाल्नु भनेर सिडिओ साहबको आदेश छ। अब यहाँ चाहिँ यति वितण्डा मचाइरहेछ खोलाले, यस्तो धेरै वितण्डा मचाइरहेको छ अवस्था हो। तर हामी मूक दर्शक भएर हेर्न बाहेक केही पनि गर्न सकेको छैनौँ। हाम्रो योभन्दा उपाय केही पनि, हेर्ने भन्दा केही पनि उपाय छैन। अब यहाँ हेर्नुहोस्, यहाँ यस्तो तरिकाले सबै दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ बाहिर निस्केर आफ्नो घर जोगाउनको लागि, आफ्नो घर बारी जोगाउनको लागि लागि पर्नु भएको छ। तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ पर परसम्म यो यस्तो अवस्था छ। यो धरान 5 स्थित मसाने खोला यो छैटौँ सातौँ पटकको बाढी हो। यसको दीर्घकालीन समस्या समाधानको लागि हामीले प्रदेश सरकारको मुख्यमन्त्रीको विपद व्यवस्थापन कोषबाट अलिकति रकम विनियोजन गर्ने भनेर प्रोसेसमा पनि लागिसकेका थियौँ। तर नेपालको राजनीतिले कोल्टे फेरेको हुनाले राजनीति एकदमै अस्थिर र अलिकति डामाडोल, अहिले पुरै राज्यविहीन भएको अवस्थामा त्यो हाम्रो बजेट पनि फ्रिजै भएर जाने भयो। अहिले सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकार खारेज हुने वा रहने, स्थानीय सरकारले के गर्ने भन्ने कुरै अन्यल छ। संविधानै एक्टिभ हुने वा डिएक्टिभ हुने हो, त्यो पनि विवादकै विषय बनेको छ। अहिले राज्यविहीन अवस्थामा प्रधानमन्त्री छैन, मन्त्री छैन, न्यायालय छैन, पुलिस छैन, प्रशासन छैन। यो अवस्थामा हाम्रो गाउँमा चाहिँ यस्तो विपद आइलागेको छ। अलिकति सरकारी स्तरको विपद व्यवस्थापन बोर्ड आइदिएको भए, कन्ट्याक्ट गर्नु पाएको भए अहिले इमर्जेन्सी रूपमा अलिकति सहायता हुन सक्थ्यो। तर मैले अघि देखाएको डोजरहरू पुरै प्राइभेट सेक्टरबाट हामीले मगाएको हो। यो गाउँ बचाउनुलाई, यो खोलाबाट क्षति कम गर्नलाई, क्षति न्यूनीकरण गर्नुको लागि हामीले आफ्नै तर्फबाट, गाउँकै तर्फबाट टिएलओ मार्फत हामीले मिटिङ बसेर त्यहाँ डोजर र ट्रिपर स्काभेटरहरू बोलाएको, तर त्यसले केही पनि गर्न सकेको छैन। विपद व्यवस्थापन बोर्डबाट आएको भए अलिकति हेभी इन्स्ट्रुमेन्टहरू आउन सक्थ्यो, तत्काललाई के गर्ने भन्ने कुरा उहाँहरूलाई पनि आइडिया हुन्थ्यो। त्यो हुनाले हामीलाई अलिकति सहज हुन्थ्यो होला, तर हामीले त्यो मौका पाएनौँ। देशको यो अस्थिर अवस्था, अहिले शून्य देश नै राज्यविहीन भएको अवस्थामा त्यतापट्टि पनि हामीले केही, त्यतापट्टिबाट राज्यतर्फबाट नै केही सहयोग पाएनौँ। मैले अघि पनि कतिपटक भने, हाम्रो अभिभावक धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यू आफ्नो प्रधानमन्त्री पद पाउने आशमा काठमाडौँमा गएर स्ट्याटस लेखिरहनु भएको अवस्था छ। न उहाँले यहाँ खोला ठेक्का लाउनुहुन्छ, न उहाँले खोला ठेक्का लाउनु दिनुहुन्छ। यो खोला ठेक्का लगाएको भए वार्षिक 3-4 करोड चाहिँ यहाँदेखि राजस्व उठ्थ्यो। किनभने यो चाहिँ माथिदेखि पानी पऱ्यो कि त 2-4 हजार टिप्पर गिटी एक लटमै 2 घन्टामै थुपारिदिन्छ। तर यहाँ पनि ठेक्का लाउनुहुन्न उहाँले। हो, प्रकृतिको दोहन गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ हामी पनि, तर प्रकृतिले पनि कहाँ, प्रकृति पनि कस्तो प्रकारको हो, त्यो कसरी समाधान गर्ने, कति दुःख दिइरहेछ, त्यसको लागि उपायहरू के के हुन् भन्ने कुरा चाहिँ बुझेर उहाँले यो एरियामा ठेक्का लाउने, यो खोलामा नलाउने, एकदम गहिरिँदै गएको छ, त्यसले पछि विपद ल्याउँछ भन्नुभएको भए हामी पनि सहमतै हुन्थ्यौँ। तर उहाँको चाहिँ जिद्दी अडान के छ भने जस्तो भए पनि जुन भए नि खोलामा चाहिँ स्काभेटर डोजरै नहाल्ने भन्ने उहाँको जिद्दी भएको हुनाले हामीले त्यसको परिणाम भोगिरहेका छौँ। नत्र सबै कुरा राम्रो भए पनि यो कुरामा उहाँलाई हाम्रो आलोचना छ। हामी यो कुरामा सहमत छैनौँ, किनकि हामीलाई दिएको यो खोलाले पीडा हामीलाई मात्रै थाहा छ। रातभरि सुत्न दिँदैन गाउँलेहरूलाई, घरमै आएर डङ डङ ढुङ्गा बजार छ यो खोला। त्यही कारणले गर्दाखेरि यो ठेक्का लगाएको भए यहाँको गिटी बालुवाको लागि यस्तो अवस्था भोग्नुपर्ने थिएन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, अब यो बारी ध्वस्त गर्ने अवस्था भयो। यहाँ हेर्न सक्नुहुन्छ, अब यो लेदो मात्रै आएको छ आज खोला। यो माथि चाहिँ पानी अझै पनि परिरहेछ, अझै खोला बढ्ने अवस्था छ। यो खोलालाई चाहिँ ठेक्का लाउनै पर्छ भन्ने मेरो माग हो। कम्तीमा राजस्व पनि उठ्छ। यो खोला ठेक्का लायो भने एकचोटि खोला बगेर ल्याउँदाखेरि 5000 टिप्पर गिटी ल्याउँछ, मिक्स गिटी ल्याउँछ। त्यो 2000 रुपियाँ दरले मात्रै ढाट लगाएर उठायो भने मासिक एकपटकमा लगभग 70-80 लाखको गिटी बालुवा निकास हुने रहेछ। त्यो नगरपालिकाकै स्रोत हुन्थ्यो, नगरपालिकाकै इन्कम हुन्थ्यो। त्यो पनि उहाँको भिजनले भ्याएन। उहाँको भिजन एकदम राम्रो हो हर्क साम्पाङको, तर कुन खोलामा कसरी चलाउने भन्ने कुरा चाहिँ हुनुपर्थ्यो। जुन खोलामा वालभन्दा माथि बालुवा गिटी थुपारिसकेको छ त्यसमा चाहिँ गिटी लाउने, के परे ठेक्का लाउने। जुन खोला अलिकति खनिँदैछ, अझै गहिरिँदैछ, त्यो खोलामा चाहिँ लाउनुहुन्न भन्ने उहाँले नियम बनाएर त्यही अनुसार लागू गर्नुभएको भए हामीले यत्रो दुःख पाउने थिएनौँ। ल फाइनली भित्रबाट नभएर बाहिरदेखि चाहिँ छेक्न सफल हुनुभएको छ। यो बाहिरदेखि चाहिँ अघि आएको यो खोला बाहिरपट्टिबाट चाहिँ स्क्याभेटरले छेकिदिएको छ। हेर्नुहोस्, यो पनि अस्थायी हो। अब एकछिनमा खोला बढ्यो भने यसको पनि केही काम छैन। ल हेर्नुहोस्, यहाँ फाइनली यहाँ खोला बन्द गर्नलाई चाहिँ सफल भएको छ। हवस् साथीहरू, म तपाईँहरूलाई यो खोलाको अपडेट दिँदै जानेछु। अपडेट भन्दा पनि मैले स्पेसली यो भिडियो बनाएको चाहिँ नगरपालिकाको विपद व्यवस्थापन बोर्ड र श्री मेयर श्री हर्क साम्पाङ, उपमेयर आयेन्द्र बेगाज्यूसँग पुगोस् भन्ने हेतुले बनाएको हो। यो हाम्रो दुःख पीडा सधैँ हामीले यो भिडियो मार्फत व्यक्त गरिरहेका छौँ। म तपाईँहरूलाई यहाँको अवस्थाबारेमा जानकारी दिने नै छु। तबसम्मका लागि बिदा माग्न चाहन्छु। धन्यवाद।